नवराज विक। यहाँ पछाडि भएको विक नामकै कारण 4 वर्ष अगाडि लखेटी लखेटी कुटी कुटी मारिएका थिए नवराज। तर अहिले उच्च अदालत सुर्खेतले उनी मारिएको कारण जात होइन भन्यो। पहिला त प्रिय नवराज, I'm sorry, म यो भन्दै गर्दा लज्जित छु कि तिम्रो हत्या जातको कारण भएको होइन। म माफी चाहन्छु नवराज, मरेपछि पनि तिमीलाई न्याय दिलाउन सकिएन। अनि तिमीलाई एउटा प्रण पनि गर्न चाहन्छु, तिमी र तिमी जस्तै योद्धाहरूको न्यायको लागि यो सामन्ती निरङ्कुश ब्राह्मणवादी समाजसँग लडिरहनेछौँ। अब आउनुहोस् छोटोमा रूकुम नरसंहारलाई रिकल गरौँ। जाजरकोटका 21 वर्षीय नवराज विकलाई प्रेमिकाको म्यासेज आयो, मलाई लिन आऊ नभए मेरो बिहे अर्कै केटासित गरिदिन लागेका छन्। त्यसपछि मल्ल थर्की आफ्नी प्रेमिकालाई घर भित्र्याउने सपना साँचेका नवराज भेरी नदी तरेर पल्लो गाउँ जान हतारिए। 2077 को जेठ 10 गते नवराजको अनुहारमा अलिक चमकदार थियो। बिहानै उठेर कपाल काटे, नुहाए, आफ्नो कोठालाई चिरिच्याट्ट पारे अनि उनले माइली सानीमाका छोरा लोकेन्द्र सुनारलाई फोन गरेर भने, ए केटा, आज सोती गाउँ जानुपर्छ भाउजूलाई लिन, तेरो साथीहरूलाई पनि खबर गर्नु है। यतिकैमा नवराजकी आमा उर्मिलाले भनेकी थिइन्, खुब छाँड छ त, कहाँ जाने होस् र? तर नवराजले काहीँ होइन भन्दै टारिदिए। अनि दिउँसो 12 बजेतिर खलङ्गाको राणा गाउँबाट 10 जना साथीहरू रुकुम जान निस्किए। भेरी नदी किनारको धल्ला भन्ने गाउँमा अन्य 9 जना साथीहरू पर्खिरहेका थिए। उक्त नरसंहारमा घाइते भएका सुदीप खड्काका अनुसार 5 बजेतिर उनीहरू नवराजकी प्रेमिकाको गाउँ सोती पुगे। जब उनीहरू नवराजकी प्रेमिकाको घर नजिकै पुगे, प्रेमिकाकी आमा प्रकाशी मल्लले देखिहालिन्। नवराजसँगै त्यहाँ पुगेका महेश खड्का भन्छन्, नवराजकी प्रेमिकाकी आमाले घर छेउबाट चिच्याएर भन्नुभयो, तिमीहरू डुमलाई अस्ति कुटेर पुगेन, मार्नै पर्ने हो। त्यसपछि उनैले चौरजारी 8का वडाध्यक्ष डम्बरबहादुर मल्ललाई फोन गरेर गुहार मागिन् र गाउँलेहरूलाई बोलाउन लगाइन्। अनि त 150 जना बढी गाउँलेहरू नवराजहरूमाथि खनिए। त्यसक्रममा उनीहरूले घरेलु हतियार हँसिया, खुडो, खुकुरीले प्रहार गरे। प्रहरी प्रतिवेदन भन्छ, घटना वडा अध्यक्ष मल्लकै प्री डिजाइनमा भएको हो। त्यही डिजाइन अनुसार क्रूर जात व्यवस्थाको आक्रमणबाट नवराज विक सहित साथी गएका 17 वर्षीय गणेश बुढा मगर, 21 वर्षीय सन्जु विक, 18 वर्षीय लोकेन्द्र सुनार, 20 वर्षीय टिकाराम नेपाली र गोविन्द शाहीको ज्यान गयो। नवराजका बुवा आमाले एक्लो छोरो गुमाए। एक वर्ष पहिले मात्र गाडी दुर्घटनामा श्रीमान गुमाएकी लक्ष्मी सुनारले छोरो लोकेन्द्रलाई गुमाइन्। जिल्ला अदालत रुकुम पश्चिमको फैसलाको पूर्ण पाठ अनुसार मुद्दामा प्रतिवादी बनाइएकाहरूमध्ये कैद सुनाइएका व्यक्तिहरूले हुल बाँधेर लखेट्दै कुटपिट गरेर उनीहरूको हत्या गरेका थिए। निर्दयी किसिमले बाँधी मारेको भन्ने कुरा मिसिलबाट संलग्न प्रमाणबाट प्रमाणित हुन नआए पनि प्रतिवादीहरूले हुल बाँधी लखेट्दै हान्दै नवराज विक, गणेश बुढा, सन्जु विक, लोकेन्द्र सुनार, टिकाराम नेपाली र गोविन्द शाही समेतको भेरी नदीको भङ्गालोमा पुर्याई कुटपिट गरेको मिसिल संलग्न बकपत्रबाट स्पष्ट खुल्दछ। यो पूर्णपाठमा भनिएको छ। अब आउनुहोस् बुझौँ के थियो जिल्ला अदालत रुकुम पश्चिमको फैसला। घटनाको 3 वर्षपछि 2080 मङ्सिर 23 गते जिल्ला अदालत रुकुम पश्चिमले 34 जना अभियुक्त मध्ये 23 जनालाई जन्मकैदको फैसला सुनायो। बाँकीले सफाई पाए। हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका मध्ये 17 जनालाई जातीय छुवाछुत मुद्दामा पनि सजाय सुनाइएको थियो। जसअनुसार उनीहरूलाई थप 2 वर्ष कैद र जनही 50,000 रुपैयाँ जरिवाना तोकियो। जन्मकैद तोकिएका चौरजारी 8का तत्कालीन वडाध्यक्ष डम्बरबहादुर मल्ल, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, तिलक चन्द, इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, नेत्रबहादुर मल्ल, रेशमबहादुर मल्ल, विष्णु मल्ल र परिवर्तित 3 नाम 54 रुकुम पश्चिम 36-1, 54 रुकुम पश्चिम 36-3 र 54 रुकुम पश्चिम 39लाई जातीय छुवाछुत सम्बन्धी कसुरमा पनि सजाय तोकिएको हो। नाम परिवर्तन गरिएकाहरू नवराजकी प्रेमिकाका बुवा, दाजु र भाइ हुन्। नवराजकी प्रेमिकाको भाइलाई उमेरका आधारमा 25 वर्षको 2/3 कैद तोकिएको थियो भने नवराजकी प्रेमिका र उनकी आमालाई जातीय विभेदमा 2 वर्ष कैद सुनाइयो। तर उनी नाबालिग भएकाले 1 वर्ष 4 महिना मात्र कैद बसाइ पुग्ने फैसलामा उल्लेख छ। 250 पृष्ठ लामो फैसलाको पूर्ण पाठ अनुसार प्रेमिकाले नवराजलाई जातीय विभेदजन्य गाली गरेको उनको मोबाइलको म्यासेज बक्सबाट देखिएकाले उक्त सजाय सुनाइएको हो। उनकी आमाले नवराजलाई अमर्यादित भाषा प्रयोग गरी जातीय विभेदजन्य शब्द प्रयोग गर्दै होच्याएर कानुन विपरीत व्यवहार गरेको र त्यसमा अन्य प्रतिवादीहरूले समेत साथ दिएबाट जातीय तथा अन्य सामाजिक छुवाछुत विरुद्धको कसुर गरिएको पुष्टि हुन आउने फैसलामा उल्लेख छ। जातीय विभेद तथा छुवाछुतजन्य कार्य आफै गर्ने तथा अरू मार्फत गराउने कुरालाई निषेध मात्र गरिएको नभएर त्यस्तो भेदभाव तथा छुवाछुतजन्य निषेधित कार्यलाई समर्थन गर्ने, दुरुत्साहन गर्ने वा उकास्ने कार्यलाई समेत वर्जित गरी दण्डनीय बनाइएको छ। पूर्णपाठमा अगाडि भनिएको छ, कसैले कसै उप कुनै विभेदजन्य काम गरे वा गराएमा जातीय भेदभाव तथा छुवाछुत गरेको मानिने कानुनी व्यवस्था छ। तत्कालीन जिल्ला न्यायाधीश खड्ग बहादुर केसीको इजलासले गरेको फैसलाको पूर्णपाठमा घटनाको मुख्य कारण दलित समुदायका युवक र कथित गैर दलित समुदायकी युवती बीचको प्रेम सम्बन्ध र छुवाछुतको आधारमा गरिने बन्देजलाई मानिएको छ। नवराज विकले आफ्नी प्रेमिकालाई फकाएर भागी विवाह गर्ने, नभए जबरजस्ती गर्ने र उता युवती पक्षले दलित समुदायमा छोरीको विवाह हुनबाट रोक्ने दुवै पक्षको पूर्व तयारी एवं सतर्कता अपनाउने क्रममा घटना घटेको पूर्णपाठमा भनिएको छ। अब आउनुहोस् बुझौँ उच्च अदालतले नदेखेको जातीय विभेद। हुन त हामीले देखिसकेकै हो, यति ठूलो मानवता विरुद्धको अपराध हुँदा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चासो नदिएको। अनि हामीले यो पनि देख्यौँ, जनयुद्ध लडेर सत्तामा पुगेका गृहमन्त्री रामबहादुर थापा बादलले विभेद त अमेरिकामा पनि छ भन्दै अपराधीलाई प्रश्रय दिएको। हामीले यो पनि देख्यौँ, अघि पछि दलित समुदायको बलिदानी नभएको भए जनयुद्ध त्यति उचाइमा पुग्दैन थियो भन्ने पुष्पकमल दाहाल प्रचण्डले रूकुम नरसंहारमा अपराधीलाई कारवाही गराउने विषयमा चुइक्क नबोलेको। हामीले संसदमै पनि देख्यौँ, जनयुद्ध लडेकै जनार्दन शर्माले रूकुम नरसंहारका हत्यारालाई बचाउनुपर्छ भन्ने किसिमले अभिव्यक्ति दिएको। र हामीले यो पनि देख्यौँ, नवराज सहितका युवाहरूलाई गाउँलेहरूले लखेटी लखेटी मार्दै गर्दा त्यही छेउमा रहेका प्रहरीहरूले टुलु टुलु हेरेर बसिरहेको। यति हुँदै गर्दा पनि रूकुम पश्चिमको न्यायालयले भने नवराज सहित सिङ्गो 1/4 जनसङ्ख्यालाई न्याय दिएको थियो। बीबीसी, सीएनएन, एपीएफ र the guardian लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको अगाडि नेपालको शिर निचो हुन पाएन। Amnesty International, Human Rights Watch, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग लगायतको मागलाई सुन्यो र बुझ्यो पनि। नेपालकै पनि मानवाधिकार आयोग, इन्सेक, दलित आयोग, नागरिक समाज लगायतले न्यायका लागि दिएको दबाब न्यायालयले महसुस गर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ लकडाउनका बीच पनि राजधानीका सडकहरूमा निरन्तर खबरदारी गरिरहने दलित समुदायको दबाबका कारण अदालत न्यायको लागि प्रभावित भएन भन्दा फरक नपर्ला। तर यसपटक भने उच्च अदालत सुर्खेतले त्यो सबै केही पनि देखेन। उच्च अदालतले रूकुम नरसंहार जातका कारण भएको होइन भन्ने निष्कर्ष दिएको छ। त्यसो त कानुनी राज्यमा अदालतको फैसलालाई सम्मान गर्नुपर्छ। फैसला चित्त नबुझे पुनरावेदन गर्न छुट छ। त्यसमा पनि सोती घटनामा उच्च अदालतको पूर्ण पाठ भने आउन बाँकी नै छ। तर उच्च अदालत सुर्खेतका न्यायाधीशहरू सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले यस घटनामा जातीय छुवाछुत कसुरमा दिएको सजायलाई बदर गरेको छ। 23 जना प्रतिवादीलाई जन्मकैदको सजाय भने सदर गरेको छ। त्यसो भए अब प्रश्न उठ्छ, यो घटना जातीय विभेदका कारण नभएको भए के कारणले भएको हो त? उच्चको यो फैसलापछि भेरीको पानीले रगत पखालेर जातीय विभेद गर्ने ती अपराधीहरूलाई चोख्याउन खोजिएको भान सम्पूर्ण न्यायप्रेमीहरूलाई भएको छ। प्रमाण हेर्ने न्यायालयले मनुस्मृति, विष्णु पुराण र वेद हेरेर फैसला गरेको भान भएको छ भन्ने कुरा लुकेर लुक्दैन। होइन भने न्यायमूर्तिहरूले हेरुन्, सोती घटनाभरि छरपष्ट नवराजका रगतका छिटाहरू, नवराजकी प्रेमिकाले जातको कारण परिवारले आफूहरूको बिहे हुन नदिने भन्दै गरेको म्यासेजहरू, प्रेमिकाकी आमाले बोलेको जातीय विभेदजन्य शब्द अनि 150 बढी गाउँलेहरूले जातीय गाली गलौज गर्दै कुटपिट गरेका तमाम प्रमाणहरू, यी सबै प्रमाणहरू उच्च अदालत सुर्खेतले फेरि पनि निहालेर हेरोस्। सिराहामा अन्तर्जातीय विवाह गर्ने नेहा रौनियार र सत्येन्द्र रामको घटनामा देशकै गृहमन्त्री लागेको विषय होस् वा सप्तरीमा महायज्ञ गर्दै गर्दा दलित बसेको जग्गा पनि अपवित्र हुने भन्दै घर भत्काइएको विषय होस् वा मेरो जग्गामा भएको पँधेरोमा तिमीहरूले पानी भर्न पाउँदैनौ भन्दै अर्घाखाँचीमा दलित महिलामाथि निर्घात कुटपिट गरिएको विषयमा पीडक विरुद्ध मुद्दा नै दर्ता नभएको सन्दर्भ किन नहोस्, राज्यका कुनै पनि निकायमा दलितको मुद्दामा संवेदनशील थिएनन् र छैनन् भन्ने स्पष्ट बुझाउँदछ। अनि अब यहाँ प्रश्न उठ्छ, न्यायालय, प्रशासन र राज्यका सबैजसो निकायमा जताततै लादिएको ब्राह्मणवाद आखिर कहिलेसम्म?